Hello everyone, good morning, नमस्ते सबैलाई। म चाहिँ हरि मगर है। म चाहिँ आज छोराको +2 एक्जाम छ, त्यही भएर म यसो यहाँ नजिकै मेरो नजिकैको म्हेपी मन्दिरमा चाहिँ म र छोराको एक्जाम सफल होस् भनेर म म्हेपी मन्दिरमा दर्शन गर्न आइपुगेको छु। र लाग्छ मलाई बाबुहरूले पनि राम्रो गर्नेछन् भन्ने लागेको छ। र म यहाँ बाबुलाई पनि कलेजको छेउमा भेट्छु कि भनेर आएको थिएँ र भेट्न सकिनँ होइन। ल दर्शक पनि, यति बेला म म्हेपी मन्दिरको उकालोमा चाहिँ अब जाँदैछु। ल रक्षा गर है प्रभु, रक्षा गर है। यहाँ टिका पनि लाएँ। अब माथि पुगेर तल झर्छु, माथि पुगेर तल झरेर नि छोराको कलेजमा पुग्छु होला, पुग्छु म। Hello everyone, good morning and नमस्ते। म एचएम युट्युब च्यानल हरि मगर। म यति बेला तपाईँहरूलाई देखाउन सक्छु, म यति बेला म्हेपी मन्दिरको उकालोमा जाँदैछु। उकालो साह्रै छैन, ठाडै मात्रै छ हेर्नुहोस्। तैपनि कोसिस चाहिँ आज यस्तो जोस र जाँगर ऊर्जा मिलेको छ नि मलाई। सायद म छोराको इक्जाम सफल होस् भनेर पनि म मन्दिरमा आएको छु। पक्कै पनि आशा छ मलाई, आशा र भरोसा छ मेरो छोराको इक्जाम सफल हुन्छ। र तपाईँहरूलाई पनि, तपाईँहरूको पनि छोराछोरीको इक्जाम छ भने शुभकामना छ भन्न चाहन्छु है। ल गाइज, म उकालो जाँदैछु। सायद हाम्रो एकजना कलेज पढ्ने भाइ होला। दर्शकवृन्द, सबैको आशा र भरोसा यस्तै हुँदो रहेछ। +2 हाम्रो पालामा +2, हाम्रो पालामा एसएलसी थियो, अहिले फलामको ढोका भनेर +2 भनिँदो रहेछ। त्यही भएर के गर्ने हो, डर डर पनि लाग्छ, तर मलाई ढुक्क छ, विश्वास छ मेरो छोराले +2मा ए+ त भन्दिनँ, मलाई ए चाहिँ मेरो छोराले पक्कै पनि ल्याउँछ। त्यही भएर पनि म यत्रो उकालो आइसकेको छु। सकिनँ हौ साथीहरू, सकिनँ हौ। फाइनली लगभग म मन्दिरमा निस्किन लागिसकेँ। अलिअलि सिमसिम पानी पनि परिरहेछ, पर्न लागिरहेछ र म यहाँ आइसकेको छु। यहाँबाट आएँ म। हेर्नु सक्नुहुन्छ, म चाहिँ पुरै स्याहार भएँ। पनि मन्दिर घुम्दैछु। विश्वास छ मलाई पक्कै पनि छोराको +2 एकदमै 100% सफल हुन्छ भन्ने आशा गरेको छु। यहाँबाटै भित्र गएर दर्शन गर्नु पऱ्यो रहेछ। जुत्ता सुत्ता खोलेर के छैन दर्शकबिन, यस्तै हो। तपाईँहरूलाई म यहाँबाट पनि मैले देखेँ एकछिन म देखाउँछु।
र आज मर्निङ वाक भनौँ अथवा जे सम्झ्यौँ, तर special for my dear son। र मेरो एचएम युट्युब च्यानलबाटै तपाईँ मेरो छोरालाई best wishes, best of luck, राम्रो गर्नु र सक्दो ए प्लस ल्याएर पास गर्नु, +2 नसके नि एसम्म ल्याएर भन्ने नि पास गर्ने भन्ने गर्नु भन्ने मेरो शुभकामना मेरो छोरालाई। र कलेज नजिकै छ, यहीँ तल नजिकै छ। म त्यो कलेज पनि जाँदैछु अहिले, जान्छु र अनि एकचोटि भेटे सम्भव भयो भने भेटेर पनि आउँछु भन्न चाहन्छु। दर्शकबिन, उता उता त पानी परिरहेको छ, त्यही नै हो। म चाहिँ आज पाइटै भने पनि हिँडिरहेको छु। अब मैपीबाट उकालो त मरेर चढेँ, तर उकालो चढ्नु जति सजिलो थियो ओह्रालो झर्नु एकदमै दुःख हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। किनकि यो उकालो चढ्ने त्यस्तो धेरै बानी नभएर होला। अहिले मेरो यो खुट्टाहरू दुखिरहेको छ कि तिघ्रा दुखिरहेको छ, त्यही भएर पनि हुनसक्छ है। होइन, यताबाट नजाउँ कि क्या हो, तर मैपीको केही दृश्य चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। हेर्नुहोस् यहाँ मैपी मन्दिरमा यस्तो छ है, बाँसघारी नै बाँसघारी छ। मन्दिर बनाउने स्टाइल पनि, स्ट्याचु बनाउने तरिका पनि यो ठिक छ। दर्शक पनि यताबाट बाटो अलिकति फोहोर भयो, फोहोर छ अनि के अरे हिलो छ। म हिँडेको चाहिँ छोराको कलेजमा, तर म अब यतैबाट जान्छु, यतैबाट ओह्रालो झर्नु पर्ला भन्ने मलाई लाग्यो। जुन बाटो आएको थियो त्यतैबाट, हुनु त मिल्थ्यो मिल्दैन थियो थाहा छैन, तैपनि अब त्यतैबाट झर्छु। यतैबाट झरेँ म। हेर्नु कम्ती गाह्रो छ, जसरी उकालो चढियो त्यसरी ओह्रालो झर्नु धेरै गाह्रो छ साथीहरू। अब यताबाट झर्नु मिल्थ्यो कि मिल्दैन थियो थाहा भएन, म चाहिँ पहिलो बाजी जस्तै आएको हो। नमिले नि क्षमा प्रार्थी माग्दै झरेँ है म।
होइन नि, छैन खुट्टा काम्छ भनेर। भाइ ओ पसिना पऱ्यो भने के हुन्छ म त के पर्यो म पऱ्यो भने त्यसो डर त लाग्दैन है। त्यो खाँदाखेरि त टिचरले हेर्छ नि, अनि सबै बुक्दै लान्छ। मेरो खुट्टा कस्तो कामेको हौ।
महादेवको। आज फर्स्ट टाइम भएर होला मैपी मन्दिर घुमेर मलाई छोड्नै मन लागेको छैन। मन्दिर जति भेट्छु त्यति नै ढोक्दै हिँडेको छु। रक्षा चाहिँ के कति गर्छन् मलाई थाहा छैन, रक्षा पक्कै पनि गर्छन् मलाई आशा छ। दर्शक म गेटबाट अब बाहिरिँदैछु। अब छोराको कलेज जाने बाटो चाहिँ यता, छोरो आएन क्या। सबभन्दा टेन्सनको कुरो चाहिँ यो भयो। पानी पर्दैछ, म छोराको पर्खाइमा छु। के कसरी आउँछ भन्ने कुरा भइरहेको छ, टेन्सन भइरहेको छ हौ। एक्जाम छ, छोरो भिजेर आउने हो कि भन्ने पनि मलाई डर लागिरहेको छ। दर्शकबिन, म चाहिँ अब यति बेला म विष्णुमती खोलामा निस्केँ। यो छोरा आउने बाटो यही हो, छोरा आउँछ कि भनेर पर्खेको, अहिलेसम्म छोरो देखिँदैन, कता गयो कता गयो, टेन्सनमा छ त हौ। र हिजोको पानीले के कति खोला बढेछ तपाईँहरूलाई म त्यो पनि देखाउँछु ल। खोला कतिको बढेछ। छोराको पर्खाइमा छु, छोरा पक्कै पनि आउँदै होला मलाई जहाँसम्म लाग्छ। पक्कै नै छिरिसकेको त छैन। ओ विष्णुमती खोला बढेछ हो। हिजोको पानीले गर्दा दर्शकबिन विष्णुमती खोला यति ठुलो भएछ। यो चाहिँ विष्णुमती खोला है, माथिदेखि आएको चाहिँ। दर्शकबिन छोरो अब खोला खोला आउँछु भन्थ्यो, अहिलेसम्म आइपुगेको छैन। यस्तो टेन्सनमा छु हौ, टेन्सनमा परे त म त टेन्सन र नभुल्नु पऱ्यो त। अरू त के थियो र दर्शकबिन, छोरालाई ल राम्रोसँग गर्नु, राम्रो गर, राम्रोसँग इक्जाम दिनु भनेर भन्नु पर्ला भनेर म यहाँ पर्खेर बसेको थिएँ। छोरो आइपुग्दैन।
फोहोर फाल्ने गाडी हेर्नुहोस् है, हाम्रो नेपालमा फेरि गाडी रहेछ फोहोर। एकछिन 2-4 मिनट यहाँ कुर्छु अब। त्यस पछाडि भएन भने ऊ परबाट आइपुग्नु पर्ने छोरो, यहाँबाट आउनुपर्ने देखिँदैन त। म चाहिँ छोरालाई यसरी पानीमा यसरी पर्खिरहेको छु क्या। 7:15 भइसक्यो यार, 8 बजेबाट सुरु भनेको छ, कहाँ गयो यार? अब दर्शकवृन्द म एकछिनपछि चाहिँ तपाईँहरूलाई कलेजतिरै पुग्छु है त। हेलो गाइज, पानी परिरहेको छ होइन। छोरालाई भेट्नु गएको, फाइनल्ली मैले चाहिँ भेट्न सकिनँ। अब म चाहिँ पसलतिरै फर्किँदैछु। पसलतिर जानु पऱ्यो अनि खानासाना तयार गरिराख्नु पऱ्यो। छोरा आउँछ भने आउँछ। त्यही नै हो गाइज, ठिकै छ। छोरो आज फर्स्ट डे, त्यही भएर मैले अलिकति चिकन लानु पऱ्यो। चिकन कसरी छ दाइ?
410।
410। आधा केजी दिनु। म चाहिँ यहाँ चिकन किन्दैछु है। अब छोरो इक्जाम दिएर आउँछ अनि टक्क मासु भात पकाएर टक्क खुवाइदिनु पऱ्यो। पहिलो दिन, अब दोस्रो दिन फेरि अर्कै के हुन्छ थाहा छैन। 410 भनेपछि आधा केजी कति चाहियो? 205 चाहियो है। हजुर,
आधा किलो भयो भने
के के जति चाहिँ नहालिदिनु है। 200 गरिदिन्छु नि दाइ,
205 गरिदिन्छु नि, 206 भयो अब।
म तपाईँबाट लगिराख्ने मान्छे हो। 5 रुपियाँ भोलि मिलाउनु नि त के हो र।
हुन्छ।
गाइस, मैले धेरै पटक लगाएको छु यहाँबाट, पाङ्रा पनि लगाएको छु, खुट्टा पनि लगाएको छु र एकचोटि अन्डा पनि लगाएको छु। र आज चाहिँ अब 205 भएको थियो आधा किलोको, बाउ छोरालाई पुगिहाल्छ भनेर 205 भएको थियो, तर 200 मात्रै दिने भएँ, 5 चाहिँ नदिने भएँ मैले। अब के गर्नु गाइज, रेगुलर कस्टमर हुनु पऱ्यो नि त डिस्काउन्ट हुनुलाई, म त होइन र। फोक्सो सोक्सो फालेर टक्क चटचट पिस बनाइदिनु ल। पानी परेको छ गाइज, के गर्ने, सिमसिम पानी परेको छ, ठुलो नि होइन। छोराको कलेजमा पुगेर आएको, छोरालाई भेट्न सकिएन, के गर्ने, विडम्बना यही त छ नि। घाँटी हालिदिनु भयो हो?
थोरै छ गाडी।
ए घाँटीतिर पुरा ल ल ल भइहाल्यो।
ठिला चाहिँ निकालिदिनु भएछ है।
ए किन चाहिँदैन,
ल होस् होस् छोडिदिनु भयो।
म त छोरालाई खुवाउने भने तिनीहरू हड्डी खान्न नि त, मासु खान्छ भने छाती पनि राख्दैन।
छाती राखेपछि घाँटी पनि गयो होइन, अनि फोक्सो नि गयो।
होइन, अब जे भन्यो त्यही हालेँ म, तपाईँले के भन्यो होइन, छोरालाई खुवाउने भनेपछि हड्डी खाँदैन मातेर मान्छे। म दुई पिस मासु खाने, मासु
चिकनको त खाने भनेको तिघ्रा हो नि त,
छातीपट्टि हाल्ने।
तिघ्रा जुसी हुन्छ, छाती ड्राई हुन्छ क्या।
म त जे भन्यो त्यही हालिदिन्छु भाइलाई। कोही छाती छाती गर्नु होइन, केही त्यसमा होइन।
आधा केजी हो।
हजुर
मैले यो चिकन धेरै छिलेँ क्या।
हजुर,
म 23 वर्ष होटल लाइनमा काम गरेको हो, म सेफ हो,
त्यसलाई पोल्यान्डमा।
बाहिर पनि नेपालमा पनि।
ए
अनि त्यही भएर तपाईँको यो छाती चाहिँ ड्राई हुन्छ,
हजुर,
जो अलिक जुसी खाने चाहिँ तिघ्रा हो क्या। ल दाइ ल है, धन्यवाद ल गाइज, thank you है। अब मेरो चाहिँ एचएम युट्युब च्यानल पनि छ हजुर।
च्यानल
अब टिकटक चाहिँ मोनिटाइज भइसकेको छ, यो पनि राम्रो छ।
हजुर
Capital HM YouTube channel search गरेर ट्याक्क हरिमा एचएम युट्युब छ, ट्याक्क सब्सक्राइब हानिदिनु होला।
है।
तपाईँले सब्सक्राइब हानिदिनु भयो भने म फेरि यहाँ रेगुलर आउनेछु
हालिदिइहाल्छु, सब्सक्राइब गरिहाल्छु।
गाइज है। त म अब लागेँ, पानी पनि रहनु लाग्यो। पर नि पसल छ, फेरि पसल छ, पसल खोल्नुपर्छ
युट्युबमा गएर होइन,
हजुर। युट्युबमा जानेछ भनेदेखि दाइले चाहिँ यहाँ चिकन पसल साउके मलाई आज 5 रुपियाँ डिस्काउन्ट गरिदिनु भएको छ। गाह्रो छ हौ मलाई पनि। युट्युब चाहिँ मोनिटाइज भएको छैन, खै त्यहाँ कस्तो आएन त।
त्यो बाटो कहिले बनाउने? दिक्क लाग्छ है। दिक्क लाग्यो। म उहाँ पुरा कति महिना भइसक्यो, अस्ति दसैँ पछाडि उता कहिले अमृततिर कहिले उतातिर ढिक्कै लगाइसक्यो।
सब्सक्राइब गर्दै भयो नि।
अहिले झन्
ल धन्यवाद है।
कता बस्नु?
के गर्ने गाइस, यसो हिँड्दा हिँड्दा एउटा सब्सक्राइबर पनि बढाइयो होइन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्थ्यो, हो जस्तो चाहिँ मलाई यहाँ लाग्यो है। हामी नेपालीहरूको कन्सेप्टै त्यस्तो हुँदो रहेछ हेर्नुहोस् है। म यति बेला मैपी जनमातिर छु। एउटा दाइसँग थोरै चिकन लिएको थिएँ, चिकन लिएर कुरा गरेको थिएँ। कुरा गर्ने बित्तिकै सब्सक्राइबर हानिदिनु भन्ने भयो, ड्याममा ठोकिदिइहाल्यो। ल हेर्नुहोस् है, अब उहाँले भिडियो कतिको भिजिट गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छैन। आज पसल खुल्नु ढिलो भइसक्यो यार। मेन समस्या चाहिँ यही हो, केही छैन। आज छाेराको डे फर्स्ट, गाह्रो छ गाह्रो छ। आज मेरो मोबाइल किन उल्टो उल्टो भइरहेछ भन्ने मलाई लागिरहेछ। अनि गाइज अरू पनि के भन्न चाहन्छु भने बिजनेस एक्सपिरियन्स पनि लियो है। बिजनेस गर्नलाई that is not a joke. पहिलो कुरो पिआर चाहिने रहेछ भनेको पब्लिक रिलेसन। म चाहिँ अलिकति अफलाइन साइड पनि भएर होला, त्यस्तो फाइदा त छैन, त्यस्तो त भएको छैन, तैपनि यसो भाडासाडा तिर्नु चाहिँ पुग्छ, यही नै हो। अरू त के भनौँ र खै धोका दिनेलाई। ओके गाइज, अब म आजलाई चाहिँ भिडियो यति नैमै एन्ड गर्छु ल।
फेरि अर्को कुनै त्यस्तो केही भएछ भने भोलिको छोराको सेकेन्ड डे पनि बनाउँछु है त। ल ओके बाई।